नमस्कार। राशि के यसले भविष्य बताउँछ कि हाम्रो स्वभाव? आज हामी भविष्यको कुरा गर्दैनौँ, बरु हाम्रो आफ्नै स्वभावको ऐनामा हेर्छौँ, जहाँ हामी आफैलाई भेट्न सक्छौँ। एउटा भनाइ छ नि, राशि भविष्य होइन, हाम्रो स्वभावको ऐना हो। यो भनाइले ज्योतिषलाई भाग्य देखाउने भन्दा पनि सायद आफूलाई बुझ्ने एउटा माध्यमको रूपमा प्रस्तुत गर्छ। कहिलेकाहीँ हामी भन्छौँ नि, अब के गर्नु, मेरो त बानी नै यस्तै हो। चाहे त्यो सानो कुरामा झनक्क रिसाउने बानी होस् वा कुनै निर्णय लिने तरिका। तर कहिल्यै सोच्नुभएको छ, हामीले भन्ने गरेको त्यो स्वभावमा हाम्रो राशिको कत्तिको हात होला? आज आउनुहोस्, यही कुरालाई अलि गहिरिएर हेरौँ। ल, अब सुरु गरौँ 12 राशि र तिनका 12 अलग अलग स्वभावहरूको यात्रा। हेरौँ है, कुन राशिमा कस्तो व्यक्तित्व लुकेको हुन्छ। सुरुवात गरौँ मेष राशिबाट। यिनीहरू जन्मजात लिडर जस्तै हुन्छन्। कुनै पनि चुनौती लिन वा जोखिम मोल्न कहिल्यै पछि हट्दैनन्। निर्णय एकदमै छिटो लिन्छन्, जुन उनीहरूको शक्ति हो। तर कहिलेकाहीँ त्यही हतारले गर्दा रिस पनि छिटै उठ्छ। अब पालो वृष राशिको। यिनीहरू धैर्यता र विश्वासको अर्को नाम हुन्। जीवनमा शान्ति, स्थिरता र आराम सबैभन्दा महत्त्वपूर्ण हुन्छ यिनीहरूको लागि। अनि एउटा कुरा, एकपटक केही निर्णय लिएपछि आफ्नो अडानबाट टसमस हुँदैनन्। अब आउँछ मिथुन राशि। कुरा गर्नमा यति सिपालु कि जो कोहीलाई पनि सजिलै प्रभावित पार्न सक्छन्। केही नयाँ सिक्नु पर्यो भने एकदमै छिटो टिप्छन्। तर हो, मन भने अलि चञ्चल हुन्छ, एकैछिनमा विचार बदलिन सक्छ। अनि जिज्ञासा त यति हुन्छ कि कहिल्यै सकिँदैन। कर्कट राशि। यिनीहरू भावनाले भरिएका हुन्छन्। परिवार नै यिनीहरूको संसार हो। माया गर्दा पुरै मनैदेखि गर्छन् अनि आफ्नो मान्छेको लागि जे पनि गर्न तयार हुन्छन्। अब सिंह राशिको कुरा गरौँ। नाम जस्तै स्वभाव पनि एकदम शाही, आत्मविश्वास त कुटकुट भरिएको हुन्छ। सबैको ध्यान आफूतिरै होस् भन्ने चाहन्छन्। प्रशंसा सुन्न एकदम मनपर्छ। तर हो, कहिलेकाहीँ यही स्वभावले उनीहरूको इगोलाई अलि बलियो बनाइदिन्छ। कन्या राशि। यिनीहरूलाई पर्फेक्सनिस्ट भन्दा फरक पर्दैन। हरेक काम एकदमै सटिक होस् भन्ने चाहन्छन्। ससाना डिटेलमा पनि गहिरो ध्यान दिन्छन्। यो बानीले उनीहरूलाई कुशल त बनाउँछ, तर कहिलेकाहीँ आफैलाई चाहिने भन्दा बढी तनाव पनि दिन्छ। तुला राशि। यिनीहरूको जीवनको एउटै मन्त्र हो, ब्यालेन्स। हरेक कुरामा सन्तुलन खोज्छन्, न्यायप्रेमी हुन्छन् र सम्बन्धमा इमान्दारीलाई सबैभन्दा माथि राख्छन्। तर सबै कुरालाई तौलिने बानीले गर्दा कहिलेकाहीँ कुनै निर्णय लिन अलिक गाह्रो मान्छन्। वृश्चिक राशि, एक रहस्यमय व्यक्तित्व। यिनीहरूको भावना एकदमै गहिरो र तीव्र हुन्छ। यदि कसैले यिनीहरूको विश्वास जित्यो भने जीवनभर साथ दिन्छन्। तर एउटा कुरा ख्याल राख्नुपर्छ, यिनीहरू धोकालाई कहिल्यै बिर्सदैनन्। अब पालो धनु राशिको। एक स्वतन्त्र आत्मा। यिनीहरूलाई घुमफिर गर्न, नयाँ ठाउँ हेर्न, नयाँ अनुभव बटुल्न एकदमै मनपर्छ। जे मनमा छ त्यही बोल्छन्, घुमाई फिराई कुरा गर्न आउँदैन। कहिलेकाहीँ त्यही भएर उनीहरूको कुरा अलि ठाडो सुनिन सक्छ। मकर राशि। यिनीहरू अनुशासन र जिम्मेवारीको प्रतीक हुन्। आफ्नो लक्ष्य के हो भन्नेमा एकदमै स्पष्ट हुन्छन्। सफलता रातारात पाइँदैन भन्ने कुरा राम्ररी बुझेका हुन्छन्। त्यसैले धैर्यताका साथ आफ्नो काममा लागिरहन्छन्। कुम्भ राशि। यिनीहरूको सोच्ने तरिका भिडभन्दा सधैँ फरक हुन्छ, एकदमै क्रिएटिभ र इनोभेटिभ। यिनीहरू एक स्वतन्त्र विचार भएका मानिस हुन्, जो आफ्नो छुट्टै पहिचान बनाउन चाहन्छन् र अरूले कोरेको बाटोमा हिँड्न खासै रुचाउँदैनन्। र अन्त्यमा मीन राशि। यिनीहरू एकदमै संवेदनशील, कल्पनाशील र दयालु हुन्छन्। अरूको दुःख पीडा छिट्टै बुझ्ने एउटा अचम्मको क्षमता हुन्छ यिनीहरूमा। यही स्वभावले उनीहरूलाई सबैको प्यारो साथी बनाउँछ। ल, हामीले 12 राशि र तिनका फरक फरक स्वभावहरू हेर्यौं, तर आखिरमा यी सबैको मतलब के हो त? हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, राशिले हामीलाई कुनै बन्धनमा बाँध्दैन। यो त केवल एउटा ऐना जस्तै हो, जसले हाम्रो स्वभावलाई बुझ्न मद्दत गर्छ। हाम्रो शक्ति के हो, हाम्रो कमजोरी के हो, त्यो देखाउने एउटा माध्यम मात्र हो। तपाईँको राशि कुन हो? कति कुरा मिल्यो, कति मिलेन, कमेन्टमा हामीलाई पनि भन्नुहोस् न। तर कुन मिल्यो वा मिलेन भन्दा पनि ठूलो कुरा के यो ऐनामा हेरेर हामीले आफूलाई अझै राम्ररी चिन्न सक्यो त? सायद आफूलाई बुझ्नु नै आफूलाई सुधार्ने पहिलो बाटो।